दरबार हत्याकाण्डमा तपाईँको चाहिँ सबभन्दा अगाडि ज्ञानेन्द्रलाई घिसारेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिसकेँ त मैले।
ज्ञानेन्द्र शाहलाई राजा मान्न तयार हुनुहुन्न।
हत्यारालाई चाहिँ तपाईँको राजा मान्न चाहन्छ। दरबार हत्याकाण्ड मात्र होइन, अजित मिजारको लासलाई, अजित मिजारको घटनाको काण्डलाई पनि चाहिँ उजागर गर्नु पर्यो। राजावादीहरूले त मलाई चाहिँ तपाईँको लखेटा लखेट गरेका छन्, सामाजिक सञ्जालदेखि लगेर सडकमा पनि लखडिरहेछन्। कहाँ कहाँ लड्नुपर्ने, कहाँ कहाँ भिड्नुपर्ने म तयार छु। राजतन्त्रमा के हुन्छ भन्दाखेरि आफ्नै भाइले आफ्नै भाइलाई मार्ने इतिहास त हो त। यो सरकारले जुन आशाको किरण जनतामा पलाएको देखाएको थियो, तर लक्षणहरू यो सरकारले गतिलो देखाएको छैन। यस्तै हो भने हिजो जेनजी विद्रोह भएको थियो र यिनीहरूले चाहिँ तपाईँको चाहिँ सरकारलाई पल्टाएका थिए भने सरकारले पनि फेरि तानाशाही गर्ने, जनताहरूलाई लुट्ने, बुट्नु के अरे दलितहरूलाई मार्ने, थिच्ने हो भने फेरि अर्को चाहिँ विद्रोह सुरु हुन सक्छ।
भनेपछि
हिजो केपी ओली सरकार पनि एउटा इतिहासको हुतियारा के अरे प्रधानमन्त्री भयो। अहिले बालेन सरकार पनि गरिबको नजरमा ज्यानमारा सरकार भएको छ। यो त सरासरी हिटलरवादी नियम हो, यो त सरासरी हिटलरवादी नीति आयो कि। राज्यले नै के भन्छ, दिपेन्द्रले मारेको हो रे, मेरो बाबुलाई म मार्न सक्छु? बालेनले आफ्नै नेपाललाई त बेचिदिने तयारीमा रहेछन् भनेपछि बालेन सरकार भन्दा नि सुन सरकार भन्छु म। बालेन सरकार भने सुनखानी सरकार। उनीहरूसँग त बरु खानीमा पनि त्यति सुन रहेनछ कि, गोजामा सुन छ, पाकेटमा सुन छ, बेडमा सुन छ, त्यत्रो सुन कहाँबाट आयो? बरु छानबिन गर्न लगाउनु पऱ्यो कि हामीले त। सुनै सुन छ यार, सुनै सुनको सरकार। हामीसँग चाहिँ एउटा चाहिँ फलाम पनि नहुने, चाँदी पनि नहुने, सुनै सुनको बिस्तारामा सुतिरहेछन् भनेपछि नेपाल त गरिब रहेनछ क्या, यहाँ त गरिब रहेनछन्।
तपाईँहरू यति बेला फेरि माइती घरमा हुनुहुन्छ, सरकार सुशासनको पक्षमा छ, तपाईँहरू घेराबन्दी गर्न खोजिराख्नु भएको छ, के हो यसको तात्पर्य?
अब यो चाहिँ जति सरकार परिवर्तन भए पनि, चाहे चाहिँ बालेन सरकार आए पनि, केपी सरकार आए पनि, जो भुइँको मान्छे हुन्छ, सडकको मान्छे, जो चाहिँ उत्पीडित वर्ग अथवा एकदम समाजमा घृणित र पीडित व्यक्तिहरू, समाजहरू, समुदाय हुन्छ, उसलाई त चाहिँ के अरे बेल पाक्यो कागलाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तो जहिले पनि अन्यायकै शिकार हुनु पर्यो, अत्याचारकै शिकार हुनु पर्यो।
फेरि अहिले चाहिँ तल्लो वर्गका जनताहरूको निम्ति बालेन शाह सरकारले निकै उत्कृष्ट काम गर्दैछ अरे क्या।
हजुर,
हेर्नुहोस् त, दलित समुदायसँग माफी माग्यो, गरिबहरूको निम्ति निकै उत्कृष्ट काम गरेर यहाँ समता शुल्क लिएर गरिबहरूलाई पढाउने तयारी सरकारको छ।
वाह, ओ my God, कति राम्रो बालेन सरकारको तपाईँले कति राम्रो व्याख्या गर्नुभयो।
तपाईँहरू घेराबन्दी गर्दै हुनुहुन्छ,
मलाई त लाग्छ बालेन सरकारको तपाईँ बडा ठुलो फ्यान हो भन्ने मलाई लागिरहेछ। हेर्दै जानुहोस्, म भन्दैछु, यसको उत्तर मलाई दिन दिनुहोस्।
जनता सबै फ्यान भइसके। हेर्नुहोस् त, अहिले जनताले 2/3 मध्ये आयो।
तपाईँको चाहिँ बालेन सरकार गरिबको सरकार हुन्थ्यो भने तमाम सुकुम्बासीहरू रोइरहेका छन्, तमाम उत्पीडित चाहिँ सुकुम्बासीहरू आत्महत्या गर्ने बाध्यता भएका छन्। त्यसैले म भन्छु हिजो केपी ओली सरकार पनि एउटा इतिहासको हुतियारा के अरे प्रधानमन्त्री भयो। अहिले बालेन सरकार पनि गरिबको नजरमा ज्यानमारा सरकार भएको छ।
बालेन सरकार जन्माएको सरकार।
ज्यानमारा, किनभने आत्महत्या गर्ने बाध्य चाहिँ सुकुम्बासीहरूलाई जुन बनाएको छ त्यो चाहिँ ज्यानमारा सरकार हो। अर्को कुरो चाहिँ तपाईँको बालेन सरकारकै पालामा चाहिँ हिरासतमा अहिले प्रहरीहरूले जुन तानाशाही तरिकाले दमन गरिरहेको छ, बोलेकै भरमा कब्जा हानिदिने चाहिँ तपाईँको प्रत्येक हिरासतमा चाहिँ हाम्रा दलित भाइ बहिनीहरू मर्नुपर्ने, श्रीकृष्ण विकलाई मारिएको होइन, यो त छताछुल्ल चाहिँ घाम जस्तै छर्लङ्ग छ, पानी जस्तै समलोक छ। अहिले अजित मिजारको चाहिँ तपाईँको हत्या गरेर मारिएको आज 10 वर्ष भयो, तर उनको सब टिचिङमा सड्दै गर्दा गल्दै गर्दा अजित मिजारको चाहिँ नाम लिएर तमाम अभियन्ताहरू यहाँ चाहिँ हिट भए, तमाम अभियन्ताहरू यहाँ चाहिँ भाइरल भए, तर अजित मिजारले न्याय नपाउँदै गर्दा आज माइतीघर मण्डलाबाट हामी पुनः अजित मिजारलाई चाहिँ न्याय नपाउनसम्म निरन्तर माइतीघर मण्डलामा छौँ।
ओ तपाईँहरू यहाँनिर सरकारको विरोध गरिराख्नु भएको छ। सरकार चाहिँ इतिहासमा पहिलोचोटि सुकुम्बासीहरूलाई जग्गा दिन्छौँ भन्ने अभियानमा छ, गरिबहरूलाई अब अधिकार दिन्छौँ, दलितहरूलाई अधिकार दिन्छौँ भन्ने लाइनमा छ।
दलितको माफीको मैले हो ठिक छ, दलितको नै सुन्नुहोस्, बालेन सरकारले चाहिँ 5 नम्बर बुदामा दलितलाई माफी माग्ने, उत्पीडित वर्गसँग माफी माग्ने, राज्यको तहबाट उत्पीडित वर्गलाई शोषणबाट मुक्त बनाउने, क्षतिपूर्ति दिने भनेर जुन एउटा चाहिँ गलत एउटा चाहिँ दलितहरूलाई भ्रमको खेती छरेको छ कि बालेन सरकारले माफी मागे त?
तपाईँहरू स्वीकार्नुहुन्न यसलाई? दलितसँग माफी मागिसक्यो अहिलेको सरकारले।
बालेन सरकारले माफी मागेको त छैन नि।
रविजीले माग्नुभयो नि संसदको पहिलो बैठकमा, हेर्नुहोस् न,
रविजी त चाहिँ तपाईँको पार्टीको अध्यक्ष हो नि, पार्टीको अध्यक्षले माफी मागेर हुन्छ? सरकारको प्रधानमन्त्रीले, सरकारको राष्ट्रपतिले, प्रधानमन्त्रीले चाहिँ सरकारी निकायबाट एउटा चाहिँ त्यसरी माफी माग्नुपर्नेमा उनी त दलितसँग झुक्नै नचाहने प्रधानमन्त्री रहेछन्। त्यो भएको हुँदाखेरि दलितको लागि यिनी प्रधानमन्त्री पनि अभिशापै रहेछन्, यिनी पनि दलित मैत्री चाहिँ प्रधानमन्त्री होइन,
तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है प्रधानमन्त्रीलाई। तपाईँले भन्नुभयो दलितको निम्ति बालेन्द्र शाह अभिशाप रहेछ भन्ने के अर्थले भन्नुभयो भन्नुहोस् त?
अभिशापै रहेछन् नि। तपाईँको चाहिँ के अर्थले भन्यो भन्दाखेरि सुन्नुहोस्, छैन, तपाईँको चाहिँ दलितलाई माफी माग्छु भनेर चाहिँ तपाईँको क्षतिपूर्ति दिन्छु भनेर एउटा झुटो आश्वासन दिने होइन, अनि प्रत्येक बालेन सरकारका प्रत्येक हिरासतमा दलितहरू मारिनुपर्ने होइन, दलितहरूलाई बुट बजारेर मारिनुपर्ने, बोलेकै भरमा बोलेकै भरमा चाहिँ हाम्रा चाहिँ दलित अभियन्ताहरूलाई कब्जा गरिनुपर्ने।
दलितहरू यति बेला खुसी छन्, गरिबहरू खुसी छन्, बालेन शाहबाट देश कायापलट हुँदैछ। हेर्नुहोस् त,
अनि यो बालेन सरकारको के नीति र के नियम हो? यो त सरासरी हिटलरवादी नियम हो, यो त सरासरी हिटलरवादी नीति आयो के। त्यो भएको हुँदाखेरि गरिब पनि दुखी छन्, दलित पनि दुखी छन्। यो सरकारले जुन आशाको किरण जनतामा पलाएको देखाएको थियो, तर लक्षणहरू यो सरकारले गतिलो देखाएको छैन। यस्तै हो भने हिजो जेनजी विद्रोह भएको थियो र यिनीहरूले चाहिँ तपाईँको चाहिँ सरकारलाई पल्टाएका थिए भने सरकारले पनि फेरि तानाशाही गर्ने, जनताहरूलाई लुट्ने, बुट्नु के अरे दलितहरूलाई मार्ने, थिच्ने हो भने फेरि अर्को चाहिँ विद्रोह सुरु हुन सक्छ।
भनेपछि बालेन शाहको विरुद्धमा अर्को विद्रोह हुन्छ।
मजाले हुन्छ यो त।
कसले गर्छ विद्रोह?
यो
जनता खुसी छन्। बालेन शाहको विरुद्धमा बोल्नुभयो भने तपाईँहरूलाई गाली गर्छन् अहिले।
त्यही त, जनता खुसी छन् भने सुकुम्बासीहरूले आत्महत्या किन गरे?
कसले गर्छ अब बालेनको विरुद्धमा विद्रोह?
सुकुम्बासीहरू किन लखटिए? सुकुम्बासीहरू अहिले होल्डिङ सेन्टरमा किन रोइरहेका छन्? जनताहरू खुसी छैनन्। जनताको अहिले नेपालमा चाहिँ जताततै जङ्गल छ, जताततै वन छ, त्यो चाहिँ तपाईँको चाहिँ जनताले आफ्नो त्यो सरकारी जग्गा अथवा वनहरू, क्षेत्रहरू, ऐलानी जग्गाहरूमा चाहिँ भोगचलन गर्दै गर्दा उनीहरूलाई लखटिदिने हुन्छ। कहाँ गएर बस्ने? भारत गएर बस्ने, अमेरिका गएर बस्ने, हामी भुटानी शरणार्थी जस्तै अर्को देशमा गएर शरणार्थी भएर बस्ने? आफ्नै देशमा आफ्नो नागरिकले भोगचलन गरिरहेको छ भने डोजर लगाएर उठाइदिने, यो कस्तो नीति हो? यो कस्तो नियम हो?
अनि लाल पूर्जा दिने रे नि त, ठाउँमा व्यवस्थापन गर्ने। खोलाको छेउमा बसेर कहाँ भयो त? सरकारको प्रश्न छ क्या, अब जान जाने खोलामा बसेर दिनका दिन बगाउने।
ठिक छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो त। खोलाले बगाउँछ भने खोलाको ठाउँमा छैन, कहाँ दिन्छ ठाउँ?
त्यही त, अब ठाउँ दिने अरे, रोपनीका रोपनी जग्गा दिने अरे, लाल पूर्जा दिने रे।
रोपनीका रोपनी दिनु पर्दैन, रोपनीका रोपनी दिनु पर्दैन।
अब
गरिबलाई चाहिँ तपाईँको के अरे जो सुकुम्बासी छन्, जो चाहिँ भूमिहीन छन्, उनीहरूलाई आवश्यक पर्ने जमिन दिनुपर्छ। यदि उनी खेती गर्ने, किसानी गर्ने मान्छे हुन् भने बिघाका बिघा जमिन पनि दिनुपर्छ।
अहिलेको सरकारको कामलाई कसरी हेर्नु भएको छ? अहिले पछिल्लो समय तपाईँ हामीले माया गरेको युवा गृहमन्त्री सुदन गुरुङ फेरि फर्किएर आएपछि उहाँले 20 वर्षभन्दा अगाडि भएको दरबार हत्याकाण्ड छानबिन गर्ने के भन्छ योजना बनाउनु भएको छ।
दरबार हत्याकाण्ड मात्र होइन, अजित मिजारको लासलाई, अजित मिजारको घटनाको काण्डलाई पनि चाहिँ उजागर गर्नु पर्यो।
कसरी हेर्नु भएको छ अहिले?
एकदम चाहिँ तपाईँको मदन भण्डारीको पनि गर्नु पर्यो नि, तपाईँको राजाको मात्र गर्ने भन्ने मात्र हुँदैन, मदन भण्डारीको गर्नु पर्यो। जति पनि हत्याकाण्डहरू इतिहासमा भए, जति पनि चाहिँ तपाईँको उत्पीडित समुदाय, दलित समुदायप्रति चाहिँ तपाईँको अन्याय अत्याचार र चाहिँ हत्याकाण्ड भएका छन्, ती सबै खुलाउनु पर्यो कि एउटा घटना खुलाउने, भाइरल हुने अनि इतिहास रच्ने भन्ने हुन्छ त। तपाईँको
हेर्नुहोस् त, दरबार हत्याकाण्डप्रति जनताको कति त्यो सेन्टिमेन्ट जोडिएको छ
मैले त अस्ति नै भनिसकेँ, दरबार हत्याकाण्डमा तपाईँको चाहिँ सबभन्दा अगाडि ज्ञानेन्द्रलाई घिसारेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिसकेँ त मैले।
दरबार हत्याकाण्डमा।
दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई सबभन्दा अगाडि घिसारेर ल्याएर उनलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्छु म।
अब राजा बन्दै हुनुहुन्छ उहाँ, किन घिसार्ने? जनताले राजा बन्न आग्रह गरेका छन् उहाँलाई।
राजा राजतन्त्र फेरि आउँछ भने पहिलो शहीद प्रकाश टमोडा प्रतिकार बन्न तयार छ होइन।
राजतन्त्र आउने भइसक्यो त, बनिरहेछ।
दलितलाई, गरिबलाई अधिकार दिने, गणतन्त्र बोल्ने चाहिँ एउटा अभिव्यक्ति दिने, एउटा चाहिँ स्वतन्त्रता दिने, एउटा समानता दिने, एउटा चाहिँ समानुपातिक सहभागिताको वातावरण ल्याउने गणतन्त्र ल्याएर एउटा चाहिँ जुन गरिब र दलितको लागि जुन राहत गणतन्त्रले दिएको छ त्यो राजतन्त्रले दिन सक्दैन। त्यो भएको त राजा बनाउनु छ भने तपाईँ आफै बन्नुहोस् राजा, अर्को दलितको छोरोलाई राजा बनाउनुहोस्, जनजातिको छोरोलाई राजा बनाउनुहोस्। अनि शाही शासन गरेका व्यक्तिहरू फेरि शाही नै राजा हुनुपर्ने। अनि शाहीलाई हामीले चाहिँ देवता पनि मान्ने, इन्द्र देवता पनि मान्ने, यो देशको प्रमुख पनि मान्ने, एउटा गरिब, एउटा दलित, एउटा चाहिँ तपाईँको मधेसी समुदायको छोरोलाई राजा बनाउनुहोस्, म त्यसमा चाहिँ सहमति त भन्दैन।
भनेपछि तपाईँ ज्ञानेन्द्र शाहलाई राजा मान्न तयार हुनुहुन्न फेरि फर्कियो भने?
एउटा चाहिँ मान्ने हत्यारालाई चाहिँ तपाईँको राजा मान्न चाहन्छ, तपाईँको चाहिँ के अरे राजा नै बनाउने भएपछि एउटा गरिबलाई बनाउनुहोस् भन्छु म त।
त्यसो भए तपाईँको भनाइको तात्पर्य चाहिँ दरबार हत्याकाण्ड ज्ञानेन्द्र शाहले मचाएका हुन्?
होइन, मजाले चाहिँ म यसमा अघि अस्ति पनि मैले एउटा भिडियोमा चाहिँ तपाईँको यसको तर्क दिइसकेको छु।
के कारणले भन्नुहोस् न तपाईँले।
राजावादीहरूले त मलाई चाहिँ तपाईँको लखेटा लखेट गरेका छन्, सामाजिक सञ्जालदेखि लगेर सडकमा पनि लखटिरहेछन्। मैले भन्नुपर्ने के हो भन्दाखेरि पहिलो कुरो त म राजतन्त्रको सपोर्टमा चाहिँ होइन, तर राजतन्त्रमा के हुन्छ भन्दाखेरि आफ्नै भाइले आफ्नै भाइलाई मार्ने इतिहास त हो त, त्यो इतिहास त हामीले पढेका छौँ त होइन। तपाईँको चाहिँ सरकारमा आउनको लागि चाहिँ राजा बन्नको लागि भारदारहरूसँग भएको लडाइँ, दाजुभाइहरूसँग भएको लडाइँ हामीलाई इतिहास त साँच्ची छ त। अर्को कुरा म के भन्छु भन्दाखेरि वीरेन्द्रको वंश नाश हुँदै गर्दा वीरेन्द्रको सबै पत्ता साफ भयो नि त, छोरो मर्यो, दिपेन्द्र मर्नुभयो, चाहिँ भोलि वीरेन्द्रपछि चाहिँ राजा को हुन्थ्यो त? दिपेन्द्र हुन्थ्यो नि। त्यो दिपेन्द्रलाई पनि सकाइयो, अर्कोलाई पनि सकाइयो। अनि चाहिँ तपाईँको ज्ञानेन्द्रपट्टिको त अब तपाईँको वीरेन्द्रपछिको राजा को हुन्थ्यो त? वीरेन्द्रको वंशनाश भएपछि त दिपेन्द्र हुनुपर्ने हो, दिपेन्द्रलाई पनि ट्याक्कै मारिदिएपछि को हुन्छ त? ज्ञानेन्द्र हुन्छ नि। यसमा तर्क अरू गर्नुपर्ने के छ र? अनि ज्ञानेन्द्रपट्टिको चाहिँ तपाईँको पारसलाई केही नहुने, अर्कोलाई केही नहुने, सामान्य खरोच मात्र लाग्ने, सामान्य के घाइते मात्र हुने होइन। अनि वीरेन्द्रका सबै मर्नु भने त कता कता के यो घटनाको सुई कहाँ जान्छ भन्दाखेरि वीरेन्द्र र दिपेन्द्र भएन भने ज्ञानेन्द्र म राजा हुन पाउँछु, यो देशमा शासन गर्न पाउँछु भन्ने यो हुटुटुले गर्दा। अर्को म के भन्छु, ज्ञानेन्द्र राजा, ज्ञानेन्द्र वीरेन्द्र मर्ने बित्तिकै ज्ञानेन्द्रलाई राजा हुने के हतार थियो?
ज्ञानेन्द्रलाई राजा हुने के हतार थियो? राजा भइसकेपछि हामीलाई थाहा छैन, राजा भइसकेपछि सबै शक्ति, जसरी महेन्द्रले शक्ति कब्जा गरेका थिए, राजा भइसकेपछि ज्ञानेन्द्रले सबै पार्टीलाई प्रतिबन्ध गरेर प्रधानमन्त्रीलाई चाहिँ तपाईँको क्याप्चर गरेर सबै शक्ति आफ्नो हातमा लिनुको अर्थ के जान्छ भन्दाखेरि सबैलाई ध्वस्त पारेर आफ्नै सर्वसत्ता चाहिँ तपाईँको सर्वव्यापी एउटा व्यापक चाहिँ राजा हुने उनको हुटुटीले महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ विदेशी चाहिँ एजेन्टहरूसँग मिलेर उनले हत्याकाण्ड मचाएको हुन् भन्ने मेरो चाहिँ तपाईँको के हो त विश्लेषण हो। अब यसमा राज्यले चाहिँ तपाईँको अनुसन्धान गरेर तपाईँको चाहिँ यसमा सत्य तथ्य निकाल्नुपर्ने, तर राज्यले नै के भन्छ, दिपेन्द्रले मारेको हो रे, मेरो बाउलाई म मार्न सक्छु? जबकि दिपेन्द्रको नीति नियत, दिपेन्द्रको अनुशासन, दिपेन्द्रको विशेषता के हो भन्ने कुरा त हामीलाई थाहा छ नि। के दिपेन्द्र र वीरेन्द्रको ठुलै चाहिँ विश्वयुद्ध थियो र अनि आफ्नो बाउले, तपाईँ आफ्नो बाउलाई मार्न सक्नुहुन्छ?
अब सुदन गुरुङले छानबिन गर्ने रे, जो दोषी हो अब कडाभन्दा कडा कारबाही हुन्छ, जनताले आशा गरिरहेछन्।
छानबिन गर्नुपर्छ। म त माधव कुमार नेपाल तत्कालीन छानबिन समितिको सदस्य थिएँ। माधव कुमारलाई पनि ल्याएर तपाईँको चाहिँ यो घटना के हो त? आफ्नो दिपेन्द्रले वीरेन्द्रलाई मार्न सक्छ र आफ्नो छोरालाई आफ्नो बाउलाई मार्न सक्छ? ऊ त दिपेन्द्र त भोलि राजा हुनेवाला थियो नि, ऊ राजा हुनेवाला व्यक्तिले चाहिँ मार्न सक्छ? त्यो होइन। त्यो भएर राजतन्त्र के हो भन्दाखेरि आफ्नै शासनभित्र आफ्नै परिवारभित्र हत्या गर्ने, आफ्नै दाजुभाइलाई मार्ने। अनि दलितको त अवस्थै थिएन कि त्यति बेला त। राजाहरू त दलितलाई दास सोच्थे, दलितलाई चाहिँ तपाईँको जहिले पनि माटो मुनि राख्ने राजतन्त्रवादको हामी चाहिँ वकालत गर्न चाहन्नौँ। यदि राजतन्त्रवाद चाहिँ तपाईँको हाबी हुन खोज्छ भने सम्पूर्ण दलित समुदाय फेरि आउँछ, उर्लेर आउँछ।
अब यो अहिले बालेन शाहको सरकारले गरिराखेको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? लामो समयदेखि दलितको पक्षमा आवाज उठाइराख्नु भएको छ, सुशासनको पक्षमा काम गरिराखेको छौँ भन्छ सरकारले, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ अहिले?
ए बाबा, मैले बालेनले आफ्नै नेपाललाई त बेचिदिने तयारीमा रहेछन् भनेपछि बालेनले आफ्नै नेपालले भारतको सीमा मिच्यो भनेर एउटा जुन प्रधानमन्त्रीले चाहिँ बोल्नु भएको छ नि, यसले नेपालको अस्मिता र नेपालको शिरलाई झुकाइदिएको छ विश्व सामु। यिनले त नेपालको त्यही अस्मिता यिनले चाहिँ तपाईँको रक्षा गर्न सकेनन् भने नेपाल देशलाई विकास गर्न सक्छन्? दलितहरूलाई चाहिँ तपाईँको दलितहरूको आत्मसत्
टङ स्लिप भयो अरे, टङ स्लिप भएको कुरालाई तपाईँहरू देशै बेचिदियो भन्ने अर्थमा व्याख्या गर्नुहुन्छ।
के जाँड खाएर आएको थियो र नै टङ स्लिप त जाँड खाएको मान्छेको हुन्छ के? जाँड खाएको मान्छेको, गाँजा खाएको मान्छेको, सिग्नेचर रक्सी खाएको मान्छेको टङ स्लिप हुन्छ। प्रधानमन्त्रीको टङ स्लिप हुने भन्ने हुन्छ तपाईँको चाहिँ?
सामान्य व्यक्ति, अब एउटा प्रधानमन्त्री पनि त मान्छे हुन्, बोल्दै गर्दाखेरि चिप्लो चिप्लिन्छ, पढेको होइन नि भन्ने तर्क छ नि होइन?
हो नै चिप्लिएर मान्छे यहाँदेखि चाहिँ हिलोमा चिप्लिएर मान्छे यहाँदेखि पर यहाँदेखि माइतीघरबाट बानेश्वरसम्म चिप्लिएको कुरा त होइन त। यो त उनले के भनेका छन्, भारतले मात्र होइन नेपालले पनि भारतको जमिन मिचेको छ भन्नु त एउटा देशद्रोह होइन त। यो छातीमा हात राखेर भनौँ त यो देशद्रोह हो कि होइन? त्यो भएको हुँदाखेरि यिनले नेपाललाई पनि राम्रो चाहिँ छवि दिएनन् भने दलित समुदायलाई त यिनी चिन्दै चिन्दैनन्, बालेनले दलितलाई चिन्दै चिन्दैनन्। चिन्ने भए त कमसेकम एटलिस्ट खगेन्द्र सुनारलाई के न के मन्त्रालय दिन्थ्यो होला नि। खगेन्द्र सुनारको आशा पनि के हो भन्दा कम्तीमा हिजो सांसद भयो, अबको दाउँ भने चाहिँ मन्त्रालयमा फटक हाल्ने योजना त हो उनको। अनि एउटा मन्त्रालय
भनेपछि खगेन्द्र सुनार अहिले मन्त्री बन्ने दौडमा छन् होइन, त्यही भएर सरकारको चाकरी गरिरहेको।
होइन, कमसे कम चाहिँ खगेन्द्र सुनार मन्त्री बन्ने लायक त होला नि त। एउटा मन्त्रालय दिएका छैनन् बालेनले भनेपछि दलितलाई चाहिँ तपाईँको चाहिँ दलितलाई प्रधानमन्त्री बालेनले विभेदै गरेको हुन्। कमसेकम चाहिँ तपाईँको एटलिस्ट त्यो चाहिँ गराउन सक्थे उनले। त्यो भएको हुँदाखेरि दलितले जहाँबाट जिते पनि जे गरे पनि सत्तामै पुगे पनि चाहिँ दलितहरू जहिले पनि के हुने रहेछ भन्दा सत्ताबाट किनाराकृत हुने, चाहिँ हैसियतबाट किनाराकृत हुने, अवसरबाट किनाराकृत हुने भएकोले दलितहरूलाई हिरासतमा पनि मार्ने, कोठामा पनि मार्ने। यहाँ हाम्रो दिपाजी आज कति दिन भइसक्यो कोठा चाहिँ तपाईँको दलितहरूको जात थाहा पाउने बित्तिकै कोठा नदिने अवस्था छ होइन। दलितहरूको चाहिँ थर थाहा पाउने बित्तिकै कोठा नदिने, बेड नदिने, ओछ्यान नदिने, तपाईँको पानी नछुने होइन। अहिले त औषधि पनि दलितहरूको चल्दैन। त्यो भएको हुँदाखेरि म भन्छु, के भन्छु तपाईँहरूलाई भन्दा आज विशेष त म अजित मिजारको जुन हत्या भयो 10 वर्षसम्म, म त्यहाँ तपाईँहरूलाई नाम पनि दिन्छु है। तपाईँको के छ भन्दाखेरि धम्की दिने केटीको दिदी रहेछ सम्झना पराजुली, तँलाई म 7-8 लाख रुपियाँ खर्च गरेर नि मारिदिन्छु भनेको छ। अर्को चाहिँ कन्हैया कर्मचारी को रहेछ भन्दाखेरि म ओकुलिउँ भनेर उसको बुवालाई र अजितलाई चाहिँ कल गरेर धम्काउने अनि उसको घर वरिपरि अनुसन्धान गर्ने व्यक्ति रहेछ। अर्को प्रहरी निरीक्षक बुवा पीडित चाहिँ उसको लास अजित मिजार चाहिँ आत्महत्या गरेर उसको आत्महत्या गर्यो भनेर जुन करार गरियो उसलाई चाहिँ उसको लासलाई त्यो निकालेर चाहिँ तपाईँ हतार हतार अजित मिजारको लास गाड्ने, उसको नाम के हो भन्दाखेरि प्रकाश जगेबु लिम्बू प्रहरी निरीक्षक, उसलाई चाहिँ बालेन सरकारले हुन्छ कि अब यो के अरे गृहमन्त्रीले हुन्छ तुरुन्त कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो। अर्को कुरा गजोरी स्वास्थ्य चौकीकी डाक्टर अमृता श्रेष्ठलाई पनि पक्राउ गरेर तैँले कसरी पोस्टमार्टम गरिस्, तैँले लास किन गाडिस्, पीडित नहुँदा नहुँदै कसरी लास गाडिस् भने यिनीहरूलाई चाहिँ पक्राउ गरेर तुरुन्त अब अजित मिजारको नाम लिएर धेरैले डलर पनि कमाए, धेरैले नाम पनि कमाए, दाम पनि कमाए, तर प्रकाश टमटा चाहिँ अजित मिजारको न्यायको लागि जबसम्म न्याय पाउँदैन अजित मिजारले निरन्तर कहाँ कहाँ लड्नुपर्ने, कहाँ कहाँ भिड्नुपर्ने म तयार छु।
बालेन सरकारलाई तपाईँको सन्देश के त? अहिलेको सरकारलाई, तपाईँहरूकै मान्छे पनि थुप्रै मान्छेहरू यति बेला सङ्घीय संसदमा प्रतिनिधिको रूपमा गएका छन्, के त उहाँहरूलाई तपाईँको सन्देश?
बालेन सरकारले चाहिँ तपाईँको उहाँसँग के अरे लाखौँ केजी चाहिँ सुनहरू रहेछ, त्यो सुनहरू बेचेर गरिबहरूलाई दिनु पर्यो कि। यहाँ दलितहरू पनि चाहिँ तपाईँको छन्, गरिबहरू पनि छन्, गरिबहरूको झुपडीलाई महल बनाइदिनु पर्यो। उहाँहरूसँग त सुनै सुन रहेछ नि त। बालेन सरकार भन्दा नि सुन सरकार भन्छु म, बालेन सरकार भने सुनखानी सरकार। उनीहरूसँग त बरु खानीमा पनि त्यति सुन रहेनछ कि, गोजामा सुन छ, पाकेटमा सुन छ, बेडमा सुन छ, त्यत्रो सुन कहाँबाट आयो? बरु छानबिन गर्न लगाउनु पर्यो कि हामीले त। सुनै सुन छ यार, सुनै सुनको सरकार। हामीसँग चाहिँ एउटा चाहिँ फलाम पनि नहुने, चाँदी पनि नहुने, सुनै सुनको बिस्तारामा सुतिरहेछन् भनेपछि नेपाल त गरिब रहेनछ क्या, यहाँ त गरिब रहेनछन्।
बालेन सरकारको आफ्नै छानबिन पहिला गर्नु।
पहिला गर्नु पर्यो नि, यो त सुन कहाँबाट आयो? त्यो सुनखानीबाट ल्यायो कि कतैबाट चाहिँ तपाईँको भ्रष्टाचार गरेर ल्यायो कि कतैबाट चाहिँ तपाईँको दलाल गरेर ल्यायो कि कहाँबाट चाहिँ त्यत्रो सुनहरू आयो? त्यो सुनको छानबिन गर्नुपर्छ अनि सबै चाहिँ कब्जा गरेर गरिबहरूलाई बाँडिदिनुपर्छ। त्यही हो समाजवाद भनेको। आफू चाहिँ सुनखानीमा सुत्ने, गरिबहरू झुपडीमा चाहिँ मरिरहेछन्, त्यस्तो हुन्छ र? त्यस्तो हुनै सक्दैन।
के भन्नुहुन्छ बालेनलाई?
बालेनको त म एकदम कडा विरोधमा हो।
हस्, सबैलाई।
हस्, thank you.